सङ्घर्षको अर्को कथा, मूर्तिकार रामचन्द्र पण्डितको कथा, जसले 31 महिनासम्म बसेर जापानको पहरामा बुद्धको मूर्ति बनाए। नेपालमा जन्मिएर आफ्नो कलालाई देश विदेशमा चिनाए। आज म तिनै मूर्तिकार रामचन्द्र पण्डितको सङ्घर्षको कथा लिएर आएको छु। पुरा भिडियो हेर्नुहोला। भिडियो मन परे कलाको सम्मानको स्वरूप भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला। पुर्खौली पेसा माटाका भाँडा मूर्ति बनाउन सुरुवात गरेका रामचन्द्र पण्डित जब विभिन्न पूजाका लागि भगवानका मूर्तिहरू बनाउँथे, मेहनत गरी बनाएको मूर्तिलाई पूजा सकिन साथ खोलामा सेलाउन लगिन्थ्यो। जब खोलाले माटोको मूर्तिलाई गलाएर पानीमै विलीन बनाउँथ्यो, तब उनलाई आफ्नो कलालाई पनि माटोको मूर्तिसँगै बगाएर लगेको भान हुन्थ्यो। अनि अठोट गरे कलालाई ढुङ्गा सिमेन्ट फाइबरमा उतारेर जीवन्तसम्म पहिचान दिने। अनि सुरु भयो उनको सङ्घर्षको यात्रा। आफ्नो कलालाई कसरी माटोको मूर्तिबाट ढुङ्गा सिमेन्ट फाइबरमा उतार्न सकिन्छ त्यसको खोजतर्फ लागे। नेपाल भारतका विभिन्न ठाउँमा गएर मूर्ति बनाउने नयाँ प्रविधिहरू सिक्न थाले। हुँदाहुँदै जापानसम्म पुगे। अहिले उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 3 मोतीगढामा उदयपुर मूर्तिकला केन्द्रको रूपमा मूर्ति उद्योग तथा प्रशिक्षण केन्द्र खोलेका छन्। सुरु गरौँ उनै मूर्तिकार रामचन्द्र पण्डितसँग गरिएको संक्षिप्त कुराकानी।
दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत गर्दछु। आजको हेलो किरणको श्रृङ्खलामा उदयपुरका एकदम चर्चित, जसले जापानमा गएर ठुलो चाहिँ बुद्धको मूर्ति बनाउनु भएको छ, उदयपुर मूर्तिकला केन्द्रका प्रोपाइटर रामचन्द्र पण्डितजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गर्दछु।
नमस्कार।
रामचन्द्रजी, अहिले जुन पहिले जुन एउटा तपाईँ गाईघाटमा रहेर, जलजलेमा रहेर होइन, अहिले चाहिँ यो उद्योगको रूपमा चाहिँ अहिले यो तपाईँले चाहिँ यहाँ चाहिँ उदयपुर मूर्तिकला केन्द्र जुन स्थापना गर्नुभएको छ होइन, यो स्थापना गरिरहँदाखेरि यहाँले चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो सुरुका दिनमा, त्यो बारेमा अलिकति थोरै भनिदिनु न।
हजुर, सङ्घर्ष त अब सुरुमा यो हाम्रो हाइवे छेउमा बाटो जग्गा थिएन, जग्गाले लिजको लागि धेरै खोजेर यहाँ पहिला लिजमा जग्गा लिएको। त्यसपछि अब मेटेरियलहरू, कच्चा मेटेरियलहरू भेला पारेर सङ्घर्ष त धेरै नै भयो।
तपाईँले यो जुन आफ्नो यो एउटा चाहिँ कला छ नि, यो कला चाहिँ सबभन्दा पहिले यो के छ, यो कला सम्बन्धी तपाईँले कहाँबाट चाहिँ प्रेरणा पाउनुभयो र यसमा लाग्छु भन्ने तपाईँलाई लाग्यो?
यो सुरुमा हाम्रो पुर्खेली पेसा हो, यो माटोको मूर्ति बनाइराख्ने चाहिँ पुर्खेली पेसा हो। तर अब माटोको मूर्ति बनाउँदा मैले चाहिँ अब अरूहरूले पनि जस्तै बनाउँथे, म पनि बनाएर सेलाउने गर्थेँ। त्यो मूर्ति सेलाउँदाखेरि चाहिँ मलाई चाहिँ किन लाग्यो, आफ्नो डिजाइनले मजाले काम गर्यो। अनि मजाले काम गरिसकेपछि माटोको मूर्तिले बनाएर अनि मूर्ति लगेर सेलाउनु पर्ने देवी देवताको मूर्ति, अनि मलाई मन खिन्न लाग्ने, सिर्जना गरेको चिज सेलाउनु पर्ने। र यो मूर्ति बाटोतिर कतै कतै शालिग शहीदहरूको राखिराखेको देख्दाखेरि चाहिँ आफूलाई कस्तो लाग्थ्यो भने यो चाहिँ के को रहेछ, यो मूर्ति चाहिँ के को रहेछ, यस्तै आफूले पनि बनाउन पाए चाहिँ राम्रो हुन्थ्यो भनेर मेरो पालो चाहिँ त्यसपछि त्यसको खोजीमा लागेपछि यो सिक्ने क्रममा चाहिँ मैले राजस्थान, कलकत्ता, सिलगढी, काठमाडौँ गरेर अनि त्यसपछि ढुङ्गामा कन्भर्ट गर्न या ढुङ्गाको मूर्ति कुद्न या अनि सिमेन्ट, फाइबर, धातु यिनीहरूको काम चाहिँ त्यसपछि सिकेँ।
अनि जस्तै अहिले चाहिँ तपाईँले कुन कुन खालको मूर्ति बनाउनुहुन्छ?
अहिले अब मेटेरियलहरूमा चाहिँ प्रायः जसो ढुङ्गा कुद्छु, त्यसपछि आरसिसी ढलानबाट पनि गर्छु, रड बुनेर अब फाइबरको मूर्ति पनि गर्छु। जस्तै 100 फुटको, 70 फुटको, 80 फुटको, 50 फुटको यी मूर्तिहरू चाहिँ अब डाइरेक्ट पनि रड बुनेर पनि गर्छु, अनि फाइबरबाट मोडल गरेर पनि गर्छु। ढुङ्गाको चाहिँ अब धेरै ठुलो ठुलो गरेको छैन, 17-18 फुटसम्मको ढुङ्गाको गरेको छु।
यहाँ उदयपुरमा रहेर मूर्ति त बनाइराख्नु भएको छ होइन, अब कुनै समयमा जापानमा पनि गएर चाहिँ मूर्ति बनाउनु भयो, त्यो त्यहाँसम्म पुग्नको लागि तपाईँलाई त तपाईँ सामान्य मान्छे होइन, तपाईँ हामी भनेको एउटा सामान्य मान्छे, त्यहाँसम्म पुग्नको लागि चाहिँ कसको के प्रयास रहेर त्यहाँसम्म पुग्नु भयो?
हजुर, त्यहाँ जापानको विद्यार्थीहरूले चाहिँ जहाँ जापानमा हामीले काम गऱ्यौँ त्यहाँको साउलाई नेपाली विद्यार्थीले कन्ट्याक्ट गरेर अनि त्यसपछि हाम्रो चितवनको एउटा सूर्य केसी हाम्रो गुरु सर हुनुहुन्छ, मूर्ति सिकाउने ललित कलाको सर, उहाँ चाहिँ सरले चाहिँ उहाँको सरको थ्रुबाट चाहिँ म गएको जापान।
अनि त्यहाँ चाहिँ कस्तो खालको मूर्ति बनाउनु भयो, त्यो कति समय लाग्यो?
त्यहाँ चाहिँ पहरामा हो, 5 वर्षको प्रोजेक्ट थियो, पहरा भित्तामै हो, 60-65 फुटको बुद्ध, साइडमा 45-45 फुटको दुईटा, त्यसपछि साइडमा अझै 20-20 फुटको गरिकन 4वटा झन्डै 7वटा मूर्ति हो।
5 वर्षको प्रोजेक्ट थियो। त्यो 5 वर्ष प्रोजेक्ट हामीले चाहिँ ठुलो मूर्तिहरूको अर्धकदको आधी कुदेर म र सूर्य सर चाहिँ फर्केर आयो, अरू साथीहरूले चाहिँ कुदिरहनु भएको छ,
भनेपछि अहिले पनि बनाइराख्नु भएको छ?
अहिले पनि बनाइराख्नु भएको छ।
ए, भनेपछि तपाईँ कति वर्षसम्म तपाईँको जुन विदेश यात्राहरू थियो कति समयसम्म बस्नुभयो?
म चाहिँ 31 महिना बसेर आएँ,
31 महिनामा, 31 महिनामा चाहिँ तपाईँले
ठुलो मूर्तिहरूको अनुहार कुदेर अनि फर्किहालेँ कि।
अनुहार मात्रै चाहिँ भ्याउनु भयो तपाईँहरूले?
हजुर, अनुहार कुदेर फर्के, जीवहरू चाहिँ अरू गर्दै हुनुहुन्छ।
ए, अनि अहिले जस्तै यहाँ चाहिँ अहिले जुन तपाईँको मूर्तिको जुन एउटा चाहिँ कला होइन, त्यसलाई चाहिँ अब त्यो स्रष्टालाई सम्मान गर्दै अहिले मान्छेहरू अहिले तपाईँ उद्योगको रूपमा पनि स्थापना गर्नुभएको छ, कतिको आइरहेछन् तपाईँहरू ग्राहक, तपाईँको ग्राहकहरू कहाँ कहाँ कुन कुन क्षेत्रका मान्छेहरू आउँछन् अहिले किन्नलाई?
ग्राहक चाहिँ अब मेरो मेहनतको अनुसारले म चाहिँ प्रचार प्रसार त्यति गरेको छुइनँ। म प्रचार किनभने म भएकै आएकै अर्डरको कामहरू मैले गरेको भ्याएको छुइनँ होइन, त्यसले गर्दा मैले प्रचार प्रसार पनि त्यति गरेको छुइनँ। अर्को भनेको चाहिँ अब जुन तरिकाले यो जानुपर्ने, अब जुन तरिकाले विस्तार गर्नुपर्ने, अझै विद्यार्थीहरू यहाँबाट झिक्नुपर्ने, त्यो अनुसारले जस्तै म जापान बस्दै पनि हाम्रै नगरपालिकाका नगरका मान्छेहरूले, वडाको मान्छेहरूले केही साथ सपोर्ट पनि गरिदिनु भएन। जस्तै एउटा जापानबाट आएपछि एउटा हौसला बढाउने हुन्छ, कहिले यसो कार्यक्रममा बोलाउने केही गर्ने भने चाहिँ खेलकुदतिर अरू विधाकोहरूतिर चाहिँ समेट्ने जहिले पनि, तर मलाई कहिले पनि वास्ता गरेन। मैले ढुङ्गा पनि खोलाबाट झिकेर ल्याउनु पर्यो भनेदेखि त्यो पनि गाह्रो छ। त्यो पनि अब नगरपालिकामा गएर सिफारिस गर्दै अहिले त खुलेकै छैन, तर एकचोटि त गरिदिनु भएको थियो, त्यो पनि धेरै गाह्रो छ,
भनेपछि स्थानीय सरकारबाट त्यति सहयोग पाउनु भएको छैन।
सहयोगै गाह्रो छ, त केही पाएकै छैन भन्दा नि हुन्छ।
जस्तै अहिले तपाईँको छेउमा छ नि यहाँ अहिले महादेवको के अरे मूर्ति होइन, यो चाहिँ खासै के कसरी बनाउनु भएको, के के मेटेरियल छ यसमा भन्नु त?
यो चाहिँ ढुङ्गा कुदेको हो। अब खास चाहिँ यो मूर्ति उहाँहरूले पहिला सिमेन्टकै बनाउनु पुर्याएको थियो, सिमेन्ट चाहिँ 1-1.5 लाखमा आउँछ भनेर, तर होइन सिमेन्टको मूर्ति धेरै टिक्दैन, हामीलाई ढुङ्गा चाहियो भनेपछि ढुङ्गा कुदेको। झन्डै झन्डै अब आमा समूहहरूले दिनुभएको अर्डर धेरै महँगो पनि छैन, अब 2,20,000-22,000मा गरिदिएको छु, सस्तै गरिदिएको छु।
ए, ढुङ्गा भनेपछि यो ढुङ्गामा बनेको होइन त, यो कुनै साँचोहरूले बनाएको तपाईँले ढुङ्गालाई आफैले कुदेर खोपेर बनाउनु भएको हो।
हजुर, त्यस्तो होइन। हजुर हजुर, यो ढुङ्गा कुदेको यो।
अहिले तपाईँले हालसम्म टोटल सङ्ख्यामा भन्नुपर्दाखेरि कतिवटा चाहिँ मूर्ति बनाइसक्नु भएको छ?
त्यो सानो मूर्तिहरूको त अब गिन्ती यकिन थाहा छैन, धेरै भयो। जापानमा सकियो। अस्ति आबु खैरेनीको पहरामा त्यो 70-80 फुटको हात्ती र त्यो परी मदर लभको आमा बच्चाहरू त्यो सिध्याएँ। अनि ठुलो मूर्ति एलम्बर अहिले जुन उता पहाडमा बन्दैछ त्यो अनुहार पनि काम गरियो। ठुल्ठुलो मूर्तिहरूलाई जस्तै उहाँ आश्रममा के भन्छ लिम्बूहरूको गुरु आश्रममा पनि लारुमा पनि गुरुको मूर्तिहरू कुद्दै आएको छु, लगभग 5 फुटदेखिको 15-16 फुटसम्मको।
अनि अब आम के अरे जनसमुदायहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
जनसमुदायहरूलाई चाहिँ पहिलो के गर्नु चाहन्छ भने, पहिलो कुरो त म के भन्न चाहन्छु भने जुन विद्यार्थीहरूले जुनै स्कुलमा पनि पढ्दा पढ्दै उसको दिमागले काम गरेन, पढ्नतिर त्यति ध्यान गएन र केही कला सिर्जनाहरू यस्तो चित्रकला मूर्तिहरू केही गर्छु भने त्यो विद्यार्थीहरूलाई प्रत्येक स्कुललाई मेरो आमन्त्रण छ कि आफ्नो विद्यार्थीलाई यसो जुन विद्यार्थी इच्छा राख्दछ यस्तो गरेर म गरी खान्छु भने त्यो विद्यार्थीले सकभर यहीँ ल्याएर भए पनि क्लास दिलाउन पाऊँ, नभएदेखि उहीँ पनि सिक्ने वातावरण बनाइदिन पाऊँ भन्ने खालको चाहिँ सबै स्कुललाई त्यो आह्वान गर्दछु। र जनप्रेमी आम जनतालाई पनि अब कोही कोही विद्यार्थीहरूलाई सिक्नु जस्तै छ भने यहीँ आएर सिक्दा पनि हुन्छ, त्यो चाहिँ कन्ट्याक्ट गरेर कसरी सिक्ने के गर्ने होइन, त्यो चाहिँ यहाँ छलफल गरेर गर्नु भन्ने भन्दछु।
जस्तै भनेपछि तपाईँ यहाँ के अरे मूर्तिहरू बनाउन मात्र नभएर र चाहिँ अब यो प्रशिक्षण केन्द्रको रूपमा पनि यहाँ अहिले स्थापना गर्नुभएको हो।
अनि यो मैले व्यक्तिगत रूपले त त्यस्तो पनि गरेको छु, तर त्यसको लागि चाहिँ मैले आर्थिक सहयोग अझै पनि भनौँ स्थानीय सरकारबाट चाहिन्छ, किनभने त्यसलाई सिकाउनका लागि त मैले टाइम दियो भनेदेखि मेरो आएको अर्डरहरू पनि मैले भ्याउनु पाउँदिनँ। त्यसले गर्दाखेरि चाहिँ त्यो विद्यार्थीहरूलाई सिकाउनलाई स्थानीय सरकारहरूले केही सहयोग गरिदियो भने चाहिँ जस्तै कच्चा मेटेरियल ल्याएर त्यो विद्यार्थीहरू एउटा कोर्स गराएर सिकाउन सक्छु।
दर्शकवृन्द, यहाँहरूले चाहिँ यो उदयपुर मूर्तिकला केन्द्रका चाहिँ मूर्तिकार रामचन्द्र पण्डितका चाहिँ स्रष्टाहरू, उहाँले चाहिँ उहाँको चाहिँ भनाइहरू, उहाँका चाहिँ सङ्घर्षका कथाहरू चाहिँ यहाँले देखिसक्नु भएको छ, हेरिसक्नुभयो होइन। अब के भने एउटा उदयपुरमा रहेर यतिको चाहिँ स्रष्टा पाउन, यतिको चाहिँ व्यक्तित्व पाउन चाहिँ एकदमै उदयपुरले चाहिँ गर्वै गर्नुपर्छ।
र यसमा चाहिँ स्थानीय सरकारहरूको पनि ध्यान जाओस्, उहाँको चाहिँ मूर्ति उहाँबाट धेरैभन्दा धेरै हामीले फाइदा लिन सकौँ, ताकि हाम्रा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई अथवा कोही मूर्ति सिक्न चाहने व्यक्तिहरूलाई चाहिँ उहाँले सिकाउँछु पनि भन्नुभएको छ होइन, उहाँबाट चाहिँ धेरैभन्दा धेरै चाहिँ फाइदा लिन सकौँ। र यो चाहिँ आजको भिडियो यहाँलाई कस्तो लाग्यो, यसलाई चाहिँ मन पर्यो भने यसलाई सेयर पनि गर्नुहोला र च्यानललाई चाहिँ युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।